साथीहरू, आजको यो भिडियोमा हामी सिक्नेछौँ हरितालिका व्रतपूजा विधि। हाम्रो बृहत कर्मकाण्ड एप्लिकेसनमा व्रत पूजाभित्र जानुहुन्छ भने हरितालिका पूजा भनेर भेट्नुहुन्छ। यसमा तपाईले थिच्नुभयो भने यो तपाईले खोल्न सक्नुहुन्छ। यहाँ सबभन्दा तल छ, हामीले कृष्ण जन्माष्टमी पनि हालेको थियौँ, अहिले हरितालिका पूजाको अपडेट आएको छ, अपडेट गर्नुहोला यो। त्यस पछाडि यसमा थिचे पछाडि हाम्रो यो खुल्छ है त। र सबभन्दा सुरुमा हरितालिका व्रतपूजा विधि श्री गणेशाय नमः एक लेखेको छ। यो एक भनेर लेख्नुको कारण पनि म तल बुझाउने छु। अथ हरितालिका पूजा विधि प्रातकाले बिहान दन्तधावनपूर्वकम भनेको दाँतहरू माझेर भन्न खोजे, दन्तधावन भनेको दाँत माझ्नु। दन्तधावनपूर्वकम नद्याम नदीमा, तडागे कुपे वा यथाविधि तलाउमा अथवा कुवामा हैन, यथाविधि स्नात्वा यथाविधि स्नान गर्ने। शुद्ध वस्त्र परिधाय शुद्ध वस्त्र लगाएर पूजास्थानमागत्य, पूजास्थानमागत्य भनेको पूजाको स्थानमा आउने। कदली स्तम्भ ध्वज तोरण दिभि मण्डपम मण्डयित्वा भनेको कोलाको हैन स्तम्भ, कोलाको स्तम्भ ध्वज तोरण हैन तोरणादिभि दिभिर मण्डपम मण्डयित्वा कोलाका थम्बा गाडेर मण्डप सजाउने, तोरणहरू ध्वजा पताका आदि इत्यादि लगाएर मण्डप सजाउने। सजाएर आसनम उपविश्य आसनमा बसेर ईशानामुखो ईशानतिर फर्केर हैन, ईशानाभिमुखो ईशानतिर फर्किएर भूत्वा भएर बालुकामयम गौरीसहितम शिवलिङ्ग निर्माण्य स्वगृहोक्त विधिना प्राण प्रतिष्ठादिकम कृत्वा पूजां कुर्यात् भनेको ईशानतिर फर्केर बसेर बालुवाको, बालुकामयम भनेको बालुवाको गौरी सहितको शिवलिङ्ग बनाउने भनेर भनेको छ है। शिवलिङ्ग बनाउने अनि ती छेउमा एउटा सानो मूर्ति जस्तो केही बालुवाको त्यस्तो बनाएर छेउमा राख्ने, गौरी सहित शिवलिङ्गलाई राखेर के गर्ने, स्वगृहोक्त विधिना प्राण प्रतिष्ठादिकम कृत्वा पूजां कुर्यात्, प्राण प्रतिष्ठा इत्यादि गरेर पूजा गर्ने भन्न खोजेको है। अब यहाँ सानो सङ्कल्प दिएको छ एउटा, यहाँनिर यो एउटा सानो सङ्कल्प दिएको छ। अद्यत्यादि मास पक्षादि नुल्लिख्य भनेको मास पक्ष आदि उल्लेख गर्ने भन्न खोजेको, भन्न खोज्ने भन्ने त्यो जस्तै हामीले लामो सङ्कल्प भन्दा जसरी भन्छौँ त्यो सबै थोक भन्ने। अमुक गोत्रा अहम सकल पापक्ष पूर्वकम मम जन्म जन्मनि सञ्चित अनेक महापातकोपातक निरसनपूर्वक अस्मिन् लोके समस्त श्रियाभिजुष्ट नानाविधैश्वर्य सुखप्राप्तिपूर्वक स्वर्ण विमाना धीहरणोर्वस्या वस्या दिदे वाङ्गनाभिः सह नन्दन वनोद्यान विहरणाद्यनेक विदलितोपचारै उमामहेश्वर पूजनम करिष्ये भनेर यहाँ एउटा सङ्कल्प गर है त। यसलाई मैले ठुलो बनाएँ भने यसरी पनि देख्न सकिन्छ होइन, हामीले अरूमा हेर्नु, तर अहिले हामीले यसरी खोल्ने गरी हामीले ल्यापटप हुँदै यो सफ्टवेयर दिएको छैनौँ होइन, हामीले ल्यापटपमा चल्दैन, पिडिएफहरू चाहिँ हेर्न मिल्दैन, यो हामीले लेखेर टाइप गरेर भित्रै राखेको छौँ भने मात्रै मिल्छ र मैले मोबाइलमा मात्रै दिएको छु, ट्याबमा चाहिँ मिल्छ है त, ट्याबमा यस्तो देखिन्छ। अब त्यस पछाडि ततो अर्घ्य स्थापनम, अर्घ स्थापना गर्ने कृत्वा होइन गन्धाक्षत पुष्पादिभि चन्दनक्षता फुलले दीपम कलशम गणेशम च यथाविधि पाद्यादिभि रूपचारै सम्पूजयेत्। चन्दनक्षता फुल पाद्यादिभि पञ्चोपचारहरूले दियो कलश गणेशको पूजा गर्ने, अर्घ स्थापना इत्यादि पनि गर्ने। अब यहाँ मैले एउटा बटन दिएको छु होइन, दियो कलश गणेशमा यसमा थिच्नुहुन्छ भने दीप पूजन भनेर आउँछ। यहाँ तल दुईवटा बटन राखेको छ, यता र यता दाहिने र देब्रे। यसमा थिच्नुहुन्छ भने कलश पूजा, गणेश पूजा होइन, रक्षाबन्धन पूजा हो त्यसरी जान्छ। अगाडि जानुहुन्छ भने अब जस्तो अर्घ्य स्थापनको विधि चाहियो भने दीप पूजादेखि अझै अगाडि जानुहुन्छ भने यी अर्घ निर्माण भनेर यहाँ आउँछ। अझै अगाडि जानुहुन्छ भने शङ्ख घण्टा पूजन होइन, प्रायश्चित गोदान होइन, महासङ्कल्प, प्रायश्चित सङ्कल्प, स्वस्ति वाचन, कर्मपात्र, पञ्चगव्य निर्माण सबै यहीँ छ है त। यसमा थिच्नुभयो भने ब्याक फेरि त्यहाँ आउनुहुन्छ। त्यस पछाडि अब उमामहेश्वर दियो कलश गणेश इत्यादि पूजा गरिसके पछाडि त्यहाँ हामीले बालुवाको जुन उमामहेश्वरको मूर्ति स्थापना गऱ्यौँ, राख्यौँ, बनायौँ, त्यो ठाउँमा ध्यानम अब पूजा गर्न थाल्ने होइन। सबभन्दा सुरुमा पुष्प लिएर हात जोडेर नमस्कार गर्ने, हामीले बेलपत्र इत्यादि पनि लिन सक्छौँ र नमस्कार गर्ने र यो श्लोक भन्ने।
मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ॐ उमामहेश्वराभ्यां नमः। ध्याये ध्यानं समर्पयामि नमस्करोमि भनेर पुष्प चढाइदिने। त्यस पछाडि आवाहनम, अरू व्रत पूजामा जस्तै हो, आह्वान गर्ने। आह्वान गर्दाखेरि नमस्ते रुद्रमन्यव उतोत इखवे नमः बाहुभ्यामुतते नमः भन्ने। त्यस पछाडि पुष्प लिएर हात जोडेर देवदेव समागच्छ प्रार्थयेहं जगन्मय इमां मया कृतां पूजा गृहाण सुरसत्तम। ओम उमामहेश्वराभ्यां नमः आवाहयामि भनेर चढाइदिने। त्यस्तै आसन एउटा कुशको टुक्रो राखिदिने। अनि त्यस पछाडि ज्याते रुद्र शिवा तनुरघोरा पापकाशिनी तया नस्तनुवा सन्तमया गिरिसन्ता विचाकसीहि अनि प्रार्थना गर्ने। हर शम्भो महादेव विश्वेशा मरवल्लभ अनेकरत्न संयुक्त मासनं प्रतिगृह्यताम्। ओम उमामहेश्वराभ्यां नमः आसनं समर्पयामि भनेर चढाइदिने। त्यस पछाडि पाद्यम, पञ्चोपचारमा पाद्यम, अर्घ्यम, आचमन्यम, स्नान्यम, स्नान्यम भयो। त्यस पछाडि पञ्चामृतम, शुद्धोदकम हैन, मधुपर्कम इत्यादि राखेको हुन्छ है पञ्चोपचार। त्यो पञ्चोपचार बनाउने तरिकाहरू मैले अग्नि स्थापना विधिहरू पढाउँदा सिकाएको थिएँ। यदि तपाईँहरूले बुझ्नु भएकै छैन भने म फेरि त्यसको एउटा डिटेल भिडियो बनाइदिन्छु है त, कुन चिजमा के लगाउने कसो के गर्ने भनेर फेरि भिडियो बनाइदिन्छु। त्यसको लागि कमेन्ट एउटा गरिदिइराख्नु होला तपाईँहरूले, त्यस्तो खालको भिडियो चाहियो भनेर। र त्यो पाद्यम पहिलो जल चढाउँदाखेरि ज्यामे खुङ्गिरी सन्तहस्ते विवर्ख्यस्तवे शिवाम गिरि तताङ्कुरुमाहि गुंसीहि पुरुखन जगत्त भनेर चढाउने। त्यस पछाडि पुष्प लिएर हात जोडेर जलम सुशीतलम चारु नाना गन्ध समन्वितम पाद्यम गृहाण देवेश महादेव नमोस्तुते ओम उमामहेश्वराभ्याम नमः पाद्यम समर्पयामि भनेर चढाउने। त्यस पछाडि अर्घ्यम दोस्रो जलमा शिवेन वच सात्वा गिरिसाच्छा वदामसि जथानः सर्वमित् जगदैक्ष्मगुंसमना असत्त। यी मन्त्रहरू म छिटो छिटो पढिरहेको छु किनकि मैले रुद्रीहरू, खडङ्ग रुद्रीहरू सबै थोक पढाएको छु। त्यसमा यी मन्त्रहरू मजाले मैले अध्ययन गराएको छु तपाईँहरूलाई। तपाईँहरू जान्नुहुन्छ होला भन्ने आश लिएर मैले अलिक छिटो छिटो पढेको छु है त। यो श्लोकले प्रार्थना गराउने, मन्त्रले चढाउने, श्लोकले प्रार्थना गराउने है त। श्री पार्वती महाभागे शङ्कर प्रियवादिनी अर्घ्यम गृहाण कल्याणी भर्त्रा सह पतिव्रते ओम उमामहेश्वराभ्याम नमः अर्घ्यम समर्पयामि नमस्करोमि भनेर चढाउने। त्यस पछाडि आचमन्यम तेस्रो जल चढाउने। अद्य वोचदधिवक्ता प्रथमो दैव्यो भिखक्क अहिंच सर्वाञ्जम भयं सर्वांश जातु धान्यो धराचीहि पराशुभ। ओम गङ्गा जलै समानीतं सुवर्ण कलशे स्थितम् आचम्यतां महाभाग उमया सहितो नघ। ओम उमामहेश्वराभ्यां नमः आचमनीयं समर्पयामि नमस्करोमि भनेर चढाउने। त्यस पछाडि स्नानम चौथो जल चढाउने। हसौ जस्ताम्रो अरुण उत बभ्रुः सुमङ्गलः जे चैन गुङ्रुद्र अभितो दिक्षुश्रिताः सहस्रशो वैखा गुहेण ईमहे। ॐ गङ्गा सरस्वती रेवा पयोष्णी नर्मदा जले स्नापितोषि मया देव तथा शान्तिं कुरुस्व मे। ॐ उमामहेश्वराभ्यां नमः स्नानीयं जलं समर्पयामि नमस्करोमि भनेर चढाइदिने। त्यस पछाडि पञ्चामृतम पाँचौँ जल चढाउने। पाँचौँ भन्नाले पाँचौँमा पञ्चामृत हुन्छ, त्यो पञ्चामृत चढाउने। पञ्चनद्यः सरस्वती मपियन्ति सस्रोतसः सरस्वती तु पञ्चधासो देशे भवत्सरित्त। यो मन्त्र पनि चाहिने मन्त्र हो है त। पञ्चनद्यः सरस्वती मपियन्ति सस्रोतसः सरस्वती तु पञ्चधासो देशे भवत्सरित्त। यो मन्त्र पनि रट्नु होला। पयोदधि घृतं चैव शर्करा मधुसंयुतं स्नापितोषि मया देव तथा शान्तिं कुरुष्व मे। ॐ उमामहेश्वराभ्यां नमः पञ्चामृत स्नानं समर्पयामि नमस्करोमि। त्यसपछाडि शुद्धोदकम अन्तिममा भएको जल चढाउने। ॐ आपो अस्मान्मातरः शुन्धयन्तु घृतेन नो घृतप्वः पुनन्तु विश्वगुं हि रिप्रं प्रवहन्ति देवी रुदिदाभ्यः सुचिरापूत एमि। ॐ किरणा घूतपापा च पुण्यतोया सरस्वती मणिकर्णी जलं मणिकर्णी जलं शुद्धं स्नानार्थं प्रतिगृह्यताम्। ओम उमामहेश्वराभ्यां नमः शुद्धोदक स्नानं समर्पयामि नमस्करोमि भनेर त्यो शुद्धोदक स्नान चढाउने अन्तिमको है। त्यस पछाडि वस्त्र लगाइदिने। असौ ज्यो वस्त्रपति नीलग्रीवो विलोहितः उतेनं गोपा अदृशन्न दृशन्न दहार्यः सदृष्टो मृडयातिनः। ॐ सर्वभूषादिके सौम्ये लोकलज्जे निवारिणे मयोपपादिते तुभ्यं वाससि प्रतिगृह्यताम्। ॐ उमामहेश्वराभ्यां नमः वस्त्रं समर्पयामि नमस्करोमि भनेर वस्त्र चढाइदिने। त्यस पछाडि यज्ञोपवीतम नमोस्तु नीलग्रीवाय सहस्राक्षाय मीडुखे अथोजे अस्य सत्वानो हन्तेभ्यो करन्नमः। ॐ सुवर्णतन्तु ग्रथितं कार्तस्वरविभूषितं यज्ञोपवीतं देवेश गृहाण जगदीश्वर। ॐ उमामहेश्वराभ्यां नमः यज्ञोपवीतं समर्पयामि नमस्करोमि। त्यस पछाडि गन्धम चन्दन चढाइदिने। प्रमुञ्च धन्वनस्तमुभयो राज्ञोर्ज्याम्म ज्यास्सते अस्तैकवः पराता भगवो वप। ॐ कुङ्कुमागरुकस्तूरी चन्दनं घनमिश्रितं विलेपनं महादेव गन्धं दास्यामि भक्तित। ॐ उमामहेश्वराभ्यां नमः गन्धं समर्पयामि नमस्करोमि। त्यस पछाडि अक्षता चढाउने। हरिः ॐ मा अक्षन्नमी वदन्त ह्यव प्रिया अदुखत अस्तोखत शोभानभो विप्रान्न विष्टयामति यो जान्विन्द्रते हरि ज्यो जान्विन्द्रते हरि। यो वेदमा चाहिँ ज्यो लेखेको छ होला है त, ज्यो जान्विन्द्रते हरि, यसमा यस्तो काटेको पनि हुन्छ। ॐ रञ्जिता कुमकुमौघेन, ॐ रञ्जिता कुमकुमौघेन अक्षताञ्चातिशोभना। अक्षतान हो है त, यहाँनिर आदि य लागेको छ, अक्षतास आदि सचेर छ है त, अक्षताश्चातिशोभना हो है त। रञ्जिता कुमकुमौघेन अक्षताश्चातिशोभनः भक्त्या समर्पितास्तुभ्य प्रसन्नो भव शङ्कर। ॐ उमामहेश्वराभ्यां नमः अक्षतान् समर्पयामि नमस्करोमि हैन। अब सिन्दुरम भनौँ, अब शिवजीको पूजा हुँदैछ, यो सिन्दुरम चाहिँ सिन्दुर चाहिँ किन चढाउने भन्ने क्वेसन आउन सक्छ भनेर चाहिँ मैले यहाँ हामीले उमा महेश्वराभ्याम, उमासहित महेश्वर भनेको कारणले चाहिँ उमासहित महेश्वरको पूजा भएकोले भनेर यहाँ मैले ब्राकेटमा लेखी पनि दिएको छु। तपाईँहरूले कुनै पनि पुस्तक लिनुभयो भने त्यो पुस्तकमा पनि यस्तै हुन्छ है त, विधिहरू यस्तै हुन्छ, सेम नै हुन्छ, तपाईँहरूले बुझ्नु होला। मैले बुझाइदिन मात्रै खोज्दैछु, हाम्रो एप हेर्नेलाई त त्यो फरकै परेन होइन, त्यसै पनि यो हेरेर भन्दाखेरि भइहाल्यो, पढ्दा पनि भइहाल्यो। तर जति सक्दो चाहिँ सहायता मात्रै हो यो एप भनेको चाहिँ। पुस्तक लिनु होला, पुस्तक छ भने चाहिँ पुस्तक लिनु होला, आफ्नो पुस्तकमा हेरेर यो मैले बनाएको भिडियो हेरेर सिक्नुहोस्, सिकेर अनि त्यस पछाडि पुस्तक हेरेरै पढेको राम्रो। तर यदि पुस्तकको अभावमा अथवा पुस्तक नहुने ठाउँमा हुनुहुन्छ अथवा यो विधिको पुस्तकै छैन तपाईँहरूसँग भने यसबाट पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि सिन्दुर चढाउने। ओम उदी दारुण सङ्काशं जपाकुसुमसन्निभं सीमन्तभूषणार्थाय सिन्धुरं प्रतिगृह्यताम्। ओम उमायै नमः सिन्धुरं समर्पयामि नमस्करोमि भनेर सिन्दुर चढाइदिने। त्यस पछाडि कज्वलम भनेको गाजल हो है त, त्यही श्रृङ्गारका सामानमा हुन्छ नि यी सामानहरू। ओम यदञ्जनेत्रैककूदं नेत्रसौन्दर्यसाधनं चक्षुषो कज्जलं धेहि देवी स्वर्ण शलाकया। यी श्लोकहरू पनि मैले लगातार नपढिराख्ने भएको कारणले खासै त्यस्तो धेरै मेरो पनि चलेका छैनन्, तैपनि मैले तपाईँहरूलाई सिकाइदिनलाई, विधि बुझाइदिनलाई यहाँ तलका विधिहरू सबै बुझ्नुपर्ने हुन्छ, त्यही भएर मैले पढेर पनि सुनाइरहेको छु है त। यदञ्जनेत्रैककूदं नेत्रसौन्दर्यसाधनं चक्षुषो कज्जलं धेहि देवी स्वर्ण शलाकया। अब म पनि यसमा पर्फेक्ट होइन, कुरो बुझ्नु होला, म पनि पर्फेक्ट होइन, किनभने यो दिनै पछि दिनै पछि गराइँदैन, वर्षमा एकचोटि आउँछ होइन। हामीले एक वर्ष दुई वर्ष रुद्री हामीले नहेरिकन रटेको छौँ, सारस्वतसँग रटेको छौँ र 2 वर्ष 3 वर्ष पढ्दैनौँ, पढ्दै पढ्दैनौँ भने त्यो पनि हामीले फेरि पढ्दाखेरि अड्किन्छ, त्यस्तो हुन्छ यो कुरा चाहिँ। त्यही भएर पनि यहाँनिर मलाई एकदम पर्फेक्ट नसम्झिनु होला है त, मैले जति बुझेको छु त्यो बुझाइदिइरहेको हुन्छु। जुनै पनि भिडियोमा मैले अहिलेसम्म पढाएको अग्नि स्थापना भयो, श्राद्ध विधिहरू भयो, सबै कुराहरू मैले जाने जति म जान्ने हुँ भन्ने कुरै छैन हैन, तैपनि मैले जानेको हाम्रो साथीभाइहरूले सिकुन् भन्ने कुरा मात्रै, मेरो सहायता मात्रै, र यो एप पनि मैले सजिलो होस् भनेर मात्रै बनाएको, बुझ्नु होला है त। त्यसबाट अलङ्कार है, अलङ्कार भनेको श्रृङ्गार इत्यादि चढाउने हैन। अलङ्कार भनेको चाहिँ केही गहनाहरू हो हुन चाहिँ, तर हामीसँग चाहिँ त्यो श्रृङ्गारको सामान मात्रै हुन्छ, त्यो श्रृङ्गारको सामान मात्रै हुन्छ, त्यो गहनाहरू यताउता ल्याएको हुँदैन हैन। चुरासुरा के के हुन्छ त्यसैमा त्यही अलङ्कार देवीलाई लगाइदिने यताउता त्यो चढाउन सकिन्छ है त। कञ्चुकी उपवस्त्रम छ, उपवस्त्रम पनि भन्दैछ है त। उपवस्त्र भनेको माथिबाट ओढ्ने खालको वस्त्र हो, त्यस्तो वस्त्रहरू पनि भन्छ है त। कञ्चुकी भनेपछि कञ्चुकी उपवस्त्रम, उपवस्त्रम भनौँ है। कञ्चुकी उपवस्त्रम च नानारत्नै समन्वितं गृहाणत्वं मया दत्तं पार्वती च नमोस्तुते। ओम हरिद्रा कुमकुमं चैव सिन्दूरं कज्जलान्वितं सौभाग्यद्रव्यसंयुक्तं गृहाण जगदीश्वरी। ओम उमायै नमः। यो पनि उमालाई मात्रै चढाए, यहाँ पनि उमायै मात्रै भनेको थियो, यहाँ पनि उमा मात्रै भनेको छ। उमायै नमः कञ्चुक्यादि सौभाग्य द्रव्याणि समर्पयामि नमस्करोमि। अब यहाँ के भन्दैछ श्लोकले? हरिद्रा, हरिद्रा भनेको बेसार हैन, हरिद्रा कुमकुमम कुमकुम चैव सिन्दुरम हैन, चैव भनेको भइहाल्यो, यो शब्दलाई नल्याउँ। हरिद्रा कुमकुमम सिन्दुरम कज्जला, कज्जलान्वितम भने पछाडि काजल, यहाँ कज्जलम भनेर माथि पढिरहेको थियौँ, गाजल हैन, गाजल सौभाग्य द्रव्य संयुक्तम, सौभाग्य द्रव्य सहितको गृहाण जगदीश्वरी हैन, उपवस्त्र सहितको हैन, नाना रत्न समन्वितम, अनेक कुराहरूको रत्न जडित कुराहरू भन्न खोजेको है। अब आफै बुझ्नु, श्रृङ्गारको सामान चढाउँदा भइहाल्छ हुन चाहिँ, तैपनि यदि इच्छा लाग्दाखेरि त्यस्ता कुराहरू यहाँ लेखे जति चढाउन सकियो। त्यसरी पुष्पाणी, पुष्पमाला पनि चढाउने। सेवन्तिका वकुल चम्पकपाटलाब्जै पुन्नागजाति करवीररसालद्रोणै बिल्व प्रवाल तुलसी दलमालतीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। ओम उमा महेश्वराभ्यां नमः। पुष्पमालां समर्पयामि नमस्करोमि। यहाँ अलिकति मिस्टेक भएको रहेछ ल, आदि स्व, आदि स र यहाँ आदि त पनि हुनुपर्थ्यो, स्वाम मात्रै छ, स्त्वाम हो है त, स्त्वाम हो, यहाँ माथि तान्ने, जस्तै बिल्व प्रभाल तुलसी प्रवाल तुलसी दलमालतीभिस तिभिस भन्ने, अनि त्वाम पूजयामि जगदीश्वर मे प्रसीद भन्ने हुन्छ है त। यहाँ मिस्टेक रहेछ, हामी अपडेट हुँदै सुधार्छौँ यसलाई। अहिलेको चोटि चाहिँ अब हामीले हालिहाल्यौँ, भोलिको दिनमा यो यत्तिकै हुन्छ होला, सायदै अपडेट आउँदैन, त्यसैले यो मैले अहिले यहीँनिर बुझाइदिइहालेँ है त। त्यस पछाडि अङ्ग पूजा होइन, अब भगवान् शङ्करको पाउदेखि शिरसम्म सम्झेर सेतो अक्षता लिने अनि पूजा गर्ने है त। ॐ शङ्कराय नमः पादौ पूजयामि। ॐ महेश्वराय नमः जङ्घे पूजयामि। ॐ शम्भवे नमः जानुनी पूजयामि। ॐ भूतेशाय नमः उरु पूजयामि। ॐ नीललोहिताय नमः कटिं पूजयामि। ॐ उग्राय नमः नाभिं पूजयामि। ॐ कृशानुरेतसे नमः उदरं पूजयामि। ॐ कृशानुरेतसे नमः उदरं पूजयामि। ॐ हराय नमः स्तनौ पूजयामि। ॐ नीलकण्ठाय नमः कण्ठं पूजयामि। ॐ शिवाय नमः मुखं पूजयामि। ॐ त्रिनेत्राय नमः नेत्रे पूजयामि। ॐ रुद्राय नमः कर्णौ पूजयामि। ॐ ललाटाक्षाय नमः ललाटं पूजयामि। ॐ सर्वाय नमः शिरं पूजयामि। ॐ शम्भवे नमः सर्वाङ्गं पूजयामि भनेर पूजा गर्ने। त्यसरी धूपम धूप बाल्ने। जाते हे तिर्मी दुष्टमस्ते बभूवते धनुः त्वयास्मानुष्य तस्तमस्मया परिभुज। ॐ वनस्पतिरसो दिव्यो गण्डाद्यो गण्ड उत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ उमामहेश्वराभ्यां नमः धूपम् आघ्रापयामि नमस्करोमि भनेर धूप बाल्ने। त्यसरी दीपम परिते धन्वनो हेतिरस्मान् वृणक्तु विश्वतः अथोज इखुदिस्तबारे अस्मन्निदेहितं। ॐ त्वं ज्योति सर्वदेवानां तेजसां तेज उत्तम आत्मज्योतिर्नमस्तुभ्यं दीपोऽयं प्रतिगृह्यताम्। ॐ उमामहेश्वराभ्यां नमः प्रत्यक्षदीपं दर्शयामि नमस्करोमि। नैवेद्य पनि चढाउने। ॐ यस पछाडि नि धूपम दीपम गरिसके पछाडि यहाँ हस्तौ प्रक्षालनम भन्न नबिर्सिने है त। धूप दीप गरे पछाडि त्यो दियो तेल भएको दियो छोइसके पछाडि, बाती छोइसके पछाडि एकचोटि हात पखाल्नु भन्ने चलन छ, यता लौकिक चलन छ, यहाँ किताबमा नलेखेको भए पनि यहाँ हस्तौ प्रक्षालनम गर्नै पर्छ है। धूपम दीपम गर्ने अनि हस्तौ प्रक्षालनम हात पखाल्ने धूप दीप गरेर, त्यस पछाडि मात्रै नैवेद्य चढाउने। अहिलेसम्म माथि के के पूजा पनि गरियो, के के अनेक थुक पनि चलाइयो, अनि नैवेद्य भने त खाने बेला हो होइन, भगवान्ले खाने बेला हो। त्यतिखेर आफूले दिँदाखेरि पनि त्यो हात धोएरै दिने हो जति सक्दो, त्यो पनि बुझ्नुहोस्। अनि धूपम दीपम गरिसकेर यहाँ पनि हस्त प्रक्षालन नगरिकन नैवेद्यम हुँदैन, यहाँ हस्त प्रक्षालनम गर्नै पर्छ है त। धूपम दीपम भनिसक्दा हस्त प्रक्षालनम भनिहाल्ने। त्यस पछाडि नैवेद्यम अवतत धनुष्ट गुंसहस्राक्ष सते खुदे निसृजहल्यानामुखा शिवो नः सुमना भव। ॐ अन्नं चतुर्विधं स्वादु रसे षड्भिः समन्वितं भक्ष्यभोज्यसमायुक्त नैवेद्यं प्रतिगृह्यताम्। ॐ उमामहेश्वराभ्यां नमः नैवेद्यं निवेदयामि नमस्करोमि। त्यसै गरी आचमनीयम, तेस्रो जल फेरि छर्किने, फेरि चढाउने है। मलयाचल सम्भूतं कर्पूरेण समन्वितम् आचम्यतां जलं स्वच्छं प्रसन्नो भव सर्वदा। ॐ उमामहेश्वराभ्यां नमः मुखशुद्ध्यर्थे सुवासित जलं समर्पयामि नमस्करोमि। मुखशुद्ध्यर्थे सुवासित जल भन है, सुवासित कसरी हुन्छ भन्दा कर्पूरेण समन्वितम, कपुर हालेको हुन्छ त्यहाँ तेस्रो जलमा है, त्यति बुझ्नुहोस् है। त्यसै गरी करोद्वर्तनम भन होइन। अब यहाँ करोद्वर्तनम भनेको ठाउँमा चाहिँ हरिद्रा, यहाँ के के हाल्नु भन, बेसार, कुमकुमम, कर्पुरा गुरुमिश्रितम, करोद्वर्तनकम देव स्थापितम पुरस्तव गुरुमिश्रितम। अब हामीले चाहिँ यसले भने श्लोकले भनेअनुसार चाहिँ बेसार, कुमकुम, कपुर र चन्दन मिसाएर हामीले लगाउन सक्यौँ है त, चढाउन सक्यौँ है त। अनि अर्को कुरा भनेको हामीले अरू अरू पूजाविधिहरूमा चाहिँ चन्दन र कपुर मात्रै पनि लेखेको हुन्छ, यहाँ त्यस्तो लेखेको छ हरिद्रा कुमकुम भनेर चाहिँ यहाँ लेखेको छ। यो श्लोक अनुसार गर्नु पर्दाखेरि चाहिँ त्यसरी गर्नु होला। हरिद्रा कुमकुमं चैव कर्पूरा गुरुमिश्रितं करोद्वर्तनकं देव स्थापितं पुरतस्तव उमामहेश्वराभ्यां नमः करोद्वर्तनकं समर्पयामि नमस्करोमि। त्यस पछाडि फलम, फल लिने, सिङ्गो फल लिएर इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेज्जन्मनि जन्मनि। ॐ उमामहेश्वराभ्यां नमः ऋतुफलं समर्पयामि नमस्करोमि। त्यस पछाडि ताम्बुलं सुपारी लिने, पान सुपारी लिने, लिएर हात जोड्ने। नमस्त आयुधायाना तताय धृष्णवे उभाभ्यामु तते नमो बाहुभ्यां तव धन्वने। ॐ पुगीफलं महादिव्यं नागवल्ली दलैर्युतं एलाचूर्णादिसंयुक्तं ताम्बुलं प्रतिगृह्यताम्। ॐ उमामहेश्वराभ्यां नमः ताम्बुलं समर्पयामि नमस्करोमि। त्यस पछाडि दक्षिणा चढाउने। हिरण्यगर्भः समर्थताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीन्द्यामुते मां कस्मै देवाय हविषा विधेम। ॐ हिरण्यगर्भगर्भस्थं हेम बीजं विभावसो अनन्तपुण्यफलद मतशान्तिं प्रयक्ष मे। उमामहेश्वराभ्यां नमः दक्षिणाद्रव्यं समर्पयामि नमस्करोमि। त्यस पछाडि चामरं चमर हल्लाइदिने। सशङ्का करशङ्कास हिम डिण्डिर पाण्डुर प्रोत्सारय सुदुरितं चामरा मरवल्लभ। ॐ उमामहेश्वराभ्यां नमः चामरं दोलयामि नमस्करोमि। त्यसरी आदर्शनम ऐना देखाउने। दर्शनेन त्वमादर्श नूनं मङ्गलदायक शौर्य सौभाग्य सत्कीर्ति निर्मलं ज्ञानदो भव। ॐ उमामहेश्वराभ्यां नमः आदर्शनं दर्शयामि नमस्करोमि। त्यसरी निराजनं कर्पूरारार्तिक्यं भनौँ होइन, बातीमा कपुर सपुर लगाएर अनि त्यसरी बाल्ने, पञ्चवर्तीभन्दा ज्यादा होस् भन्ने सम्झिने है, पाँचवटा जति होस् भन्ने कुरा, बाती चाहिँ पाँचवटा जति राखेर बाल्ने, त्योभन्दा धेरै पनि राख्न सकियो है त, धेरै राख्न सकियो, थोरै नराख्ने। ॐ चन्द्रार्दित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। ॐ सूर्येन्दु तारका वह्निस्तेजपुञ्जविराजितं कर्पूरदीपं देवेश गृहाणत्वं सुरेश्वर। ॐ उमामहेश्वराभ्यां नमः नीराजनसहित कर्पूरारार्तिक्यं समर्पयामि नमस्करोमि। कर्पूरार्तिक्यं समर्पयामि नमस्करोमि। यस्तै लेखेको हुन्छ है पुस्तकमा, कर्पूरारार्तिक्यं लेखेको हुन्छ, कर्पूरार्तिक्यं। त्यसरी प्रदक्षिणा, अब प्रदक्षिणा भनेको चाहिँ घुम्नु हो, पुरै जस्तो परिक्रमा गर्नु हो। तर अब प्रदक्षिणा गर्न सकेन भने तिलानीमा हात छोपेर यस्तो हात घुमाउने चलन छ।
मानो महन्तमुतमानो अर्भकं मान उक्षन्तमुतमान उक्षितं मानो वदेहि पितरं मोतमातरं मानः प्रियस्तन्वरुद्ररीरिखः। ॐ यानि कानि च पापानि ब्रह्महत्या समानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे प्रदक्षिण पदे पदे प्रदक्षिणा होइन प्रदक्षिणा पदे पदे रहेछ है त यहाँ। ॐ उमामहेश्वराभ्यां नमः प्रदक्षिणां समर्पयामि नमस्करोमि। त्यसै गरी पुष्पाञ्जली, पुष्पले हात जोडेर नमस्कार गर्ने। मानस्तोके तनये मान आयुखि मानो गोखुमानो अश्वेखुरीरिखः मानो वीरान्नुद्रभामिनो बधिरेह विक्मन्तः सदमित्वा हवामहे। ॐ मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ॐ नमः शिवाय शान्ताय पञ्चवक्त्राय शूलिने नन्दिभृङ्गि महाकाल गणयुक्ताय शम्भवे शिवायै शिवरूपायै मङ्गलायै महेश्वरी शिव सर्वार्थदे नित्यं विश्वरूपे नमोऽस्तु ते। अन्यत्र शरणं नास्ति युवां वै शरणं मम तस्मात् कारुण्यभावेन रक्षतां त्रिदशेश्वरौ। पुत्रान् देहि धनं देहि सौभाग्यं देहि सुव्रते अन्यांश्च सर्वकामांश्च देहि देव नमोऽस्तु ते। ॐ उमामहेश्वराभ्यां नमः पुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। त्यसबाट क्षमापणम, क्षमा माग्ने। फेरि पुष्प लिएर हात, त्यो पुष्प चढाइदिने, अर्को पुष्प लिएर हात जोडेर यसो क्षमा माग्ने। अब के के पूजा गर्दा कतिचोटि सामान पुग्दैन होइन, के के गरिन्छ, हल्ला गरिन्छ भन्ने सम्झिने र यसो पुष्प लिएर हात जोडेर सबै कुराको लागि क्षमा माग्ने। आफूले अरू बेला गरेका कुराहरूमा पनि क्षमा माग्न सकिन्छ है। अपराध सहस्राणि क्रियन्ते हर्निशं मया दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वरा भनेर क्षमा प्रार्थना समर्पयामि नमस्करोमि भनेर चढाइदिने त्यो पुष्प पनि। त्यस पछाडि अब एउटा कुरा बुझ्नुहोस् है त। अब यहाँबाट मात्रै मेन कुरा, यति पूजा विधि त हामीले सजिलै, हामीले पढिरहेको मान्छे हो भने सजिलै लगाउन सकिन्छ, नियमहरू चाहिँ बुझ्नु पऱ्यो नि त होइन। अब के त भन्दाखेरि दिउँसो एकचोटि पूजा गरो, यो माथिको पूजा है, बिहान अथवा बिहान पूजा गरेर व्रत बसो, कुरा बुझ्नुहोस् यति है। बिहान पूजा गरो अनि व्रत बसो व्यक्ति होइन, जस्तो कसरी लिने त तिजको व्रत भन्ने कुरा चाहिँ यहाँबाट सुरु हुन्छ। बिहान एकचोटि यो पूजा गरो अथवा दिउँसो पूजा गरो। यता पूर्वतिर चाहिँ दिउँसो 12 बजी पछाडि पूजा गर्ने चलन छ होइन, तैपनि बुझ्नुहोस् यो पूजा गरो एकचोटि है, एकचोटिको पूजा यो माथिको भयो। त्यस पछाडि अब यहाँ हामीले क्षमापनम गरिसके पछाडि यहाँ के लेखो भन्ने कुरा बुझ्नुहोस्। ततोर्धरात्रे, अब अर्धरात्रिमा है भनेको राति 12 बजीतिर, दिउँसो त पूजा गरेकै थियो यो होइन। त्यस पछाडि ततोर्धरात्रे षोडशोपचारेन पुनः पूर्ववत, षोडशोपचारहरूले पुनः पूर्ववत माथिकै पहिलेकै जसरी पाद्यम अर्घ्यम श्रृङ्गारहरू सबै थोक जनाइ सुपारी वस्त्र सबै चढाइयो नि त हामीले होइन। त्यस्तै सोह्र कुराहरूले षोडशोपचारले पुनः पूर्ववत फेरि पहिलेकै जसरी पुनः पूर्ववत पूजाम कृत्वा पूजा गरेर नानाविध कौतुक होइन, नानाविध कौतुक नृत्य गीत कथाश्रवण गौरी शङ्कर नाम कीर्तनादिभिर जागरणम कुर्यात्। अब बुझ्नुहोस्, राति 12 बजी उठेर होइन, फेरि जागरण नै हुन्छ होइन। यहाँ के भन्दैछ, जागरणम कुर्यात् भन नि होइन, भनेको राति जागरण गरेको हुन्छ। सुरुमा बिहान पूजा गर, दिउँसो पूजा गर यो, त्यस पछाडि जागरण बसो, रातभरि जागरण बसो। जागरण बस्दाखेरि चाहिँ राति चाहिँ अर्धरात्रिमा षोडशोपचारले फेरि त्यो पूजा विधि दोहोऱ्याएर होइन, पुनः पूर्ववत पूजाम कृत्या पहिलेकै जस्तो पूजा गरेर नानाविध कौतुक, रातभरि चाहिँ के के गर्ने त भन्दाखेरि नानाविध कौतुक नृत्य गीत, नृत्य गर्ने, नाच्ने गाउने होइन, गीत भनेको गाउने, कथा श्रवण गर्ने होइन, हरितालिकाको कथा व्रत कथाहरू हुन्छन् ती कथा श्रवण गर्ने, गौरी शङ्करको नाम कीर्तनादिभिर नाम कीर्तन गर्ने होइन, नि जागरणम, त्यसरी जागरण गर्ने होइन, जागरण गर्ने। त्यस पछाडि होइन भोलिपल्ट भयो, अब दोस्रो दिन भयो होइन, दोस्रो दिन लागिसके पछाडि अपर दिने भोलिपल्ट मात्रै के भन्छ, उत्तराङ्ग कर्म, भोलिपल्टको उत्तराङ्ग कर्महरू भनेर लेखिदिएको छु मैले यहाँ। अब बुझ्नु हाम्रोतिर चाहिँ के छ चलन भने दिनभरि व्रत बसो अनि बेलुका यो पूजासुजा लगायो अनि व्रत खोलो बेलुकै होइन, अथवा भोलिपल्ट बिहान खोले पनि बेलुकै यी पूर्ण पात्रोहरू आदि कृत्यहरू गरेर कामहरू गरेर अनि सक्ने चलन छ। तर खासमा नियम चाहिँ के त भन्दाखेरि रातभरि राति पनि एकचोटि यही पूजा गर्ने, दिउँसो एकचोटि पूजा गर्ने, अनि त्यस पछाडि राति त्यो पूजा भइहाल्यो, अनि नृत्य गीत कथा श्रवण चाहिँ राति गरेर गौरी शङ्करको नाम कीर्तन इत्यादि गरेर हैन, नाम सङ्कीर्तन इत्यादि गरेर रात बिताउने हैन, जागानी रात बिताउने, जागरणम कुर्यात। त्यस पछाडि भोलिपल्ट बिहान हैन तथा अपर दिने प्रात, भोलिपल्ट बिहान प्रात स्नानादिकम स्नान इत्यादि गरेर हैन कृत्वा पूर्वदिन कृत पूजा स्थानमा आगत्य, पहिलो दिन जहाँ पूजा गरेको थियो नि राति पनि पूजा गरियो हैन, त्यही ठाउँमा कृत पूजा स्थानमा आगत्य त्यो ठाउँमा पूजा स्थानमा आएर हैन गन्ध पुष्पाक्षत धूप दीप नैवेद्यादिभिः पूर्वदिनवत् उमा महेश्वरयो पूजां विधाय अर्घ्यं निवेदयेत्। के भन्दैछ फेरि यही माथिको पूर्ववत पहिलेकै जसरी के भन्दैछ, धूप दीप इत्यादि गन्ध चन्दन अक्षता फुल धूप दीप नैवेद्य के के चढाउन सकिन्छ त्यही अनुसारले फेरि पूजा गरेर पूजां विधाय अर्घ्यं निवेदयेत्, अर्घ दिने हैन। अर्घ दिँदाखेरि के भन्ने त भन्दा ओम श्री पार्वती महाभागे शङ्कर प्रियवादिनी अर्घ्यं गृहाण कल्याणी भर्त्रा सह पतिव्रते ओम उमामहेश्वराभ्यां नमः अर्घ्यं निवेदयामि भनेर अर्घ दिने। त्यसरी ततो वायनानि ब्राह्मणम दद्यात्। अब यो वायनम भनेको चाहिँ के भने यहाँ श्लोकले चाहिँ के भन्छ भने अन्नम सुवर्ण पात्रस्थम, सुवर्ण भनेको सुनको पात्रमा भन्छ, अन्नम सुवर्ण पात्रस्थम सवस्त्र फल दक्षिणम हैन भनेको सुवर्णको पात्रमा अन्न अनि त्यस पछाडि फल दक्षिणा इत्यादि राखेर ब्राह्मणलाई दिनु भनेर भन्छ। तत वायनानि ब्राह्मणाय दद्यात भनेको छ नि हैन। तर हामीले चाहिँ यी पात्र चाहिँ सुवर्ण सुनको नभए पनि यथाशक्ति के छ हामीले पित्तलको ल्याउन सक्छौँ, ताँबाको ल्याउन सक्छौँ अथवा केही ल्याउन सक्छौँ, भएन भने टपरामा राख्न सक्छौँ हैन। अन्नम सुवर्ण पात्रस्थम सवस्त्र फल दक्षिणम हैन, सुवर्ण पात्रस्थम अन्नम भन नि अगाडि नै हैन, अन्न राख्ने, त्यसमा चामल इत्यादि राख्ने, त्यस पछाडि वस्त्र राख्ने, फल राख्ने, दक्षिणा राख्ने हैन, वस्त्र राख्ने, राखेर चाहिँ वायनम गौरी प्रियाय ददामी प्रीतये तव। अब त्यो वायनम चाहिँ कसरी दिने, कसरी के गर्ने त भन्दा के गुरुहरूले गराउँदा कसरी गराउने अनि यदि तपाईँ कर्ता हुनुहुन्छ भने के गर्ने भन्ने बुझ्ने त भन्दा यो चाहिँ कर्ताले त्यो वायनको सामानहरू राखेको हुन्छ नि वायनमको, त्यो हातमा त्यो पात्र लिने अनि लिएर यो पुरा पढिसक्ने यहाँसम्म हैन। ओम अन्नम सुवर्ण पात्रस्थम सवस्त्र फलदक्षिणाम वायनम गौरी प्रियाय ददामि प्रीतये तव सौभाग्यारोग्य कामाय सर्वसम्पत् समृद्धये गौरी गौरी सतुष्ट्यर्थम वायनम ते ददाम्यहम ओम उमामहेश्वराभ्याम नमः भने पछाडि अनि त्यो वायन चाहिँ लगेर ब्राह्मणको हातमा दिने, त्यसरी दान गर्ने हो। त्यस पछाडि पूर्ण पात्र दानम, यो भोलिपल्टको कर्म हुँदैछ है, त्यही दिन गर्नुपर्ने भयो अघिल्लो दिनै भने पनि होइन, त्यस्ता पनि आउन सक्छन्, तर खास नियम चाहिँ के हो मैले बुझाइदिएँ होइन। त्यस्तो गर्नु पऱ्यो भने पूर्ण पात्र गर्ने, पूर्ण पात्र गर्नलाई त तपाईँहरूले जान्नु नै हुन्छ होला, एउटा पात्रमा पूर्ण पात्रको पूर्ण चामल हाल्ने, चामल भन्नाले अन्न हाल्ने, यहाँ अन्नम भन्दैछ नि अन्नम हाल्ने, चामल नै हाल्नुपर्छ भन्ने छैन, तर अन्नम भने पछाडि हामी धेरै जस्तो चामल नै चलाउने भएर चामल भने है त मैले। त्यस पछाडि अन्न लगाएर पूर्ण पात्र बनाउने होइन, अरू थोकले पनि बनाउन चाहिँ सकिन्छ होइन, तर के भन्छ भने एउटा तन्दुरुस्त होइन व्यक्ति चाहिँ अगाओस् अरे क्या, 256 मुठी भन्छ अग्निस्थापनाले चाहिँ, त्यस्तै हामीले बुझिहाल्छौँ पूर्ण पात्र भनेको। अनि ट्याक्क राख्ने, राखेर त्यसमा फल राख्ने, जनै सुपारी पैसा इत्यादि कुराहरू राखेर होइन, त्यस पछाडि सङ्कल्प गर्ने, पूजा गरेर सङ्कल्प गर्ने। यहाँ पूजा गर्ने चाहिँ छैन, तर गुरुहरूले सायदै जान्नुहुन्छ होला, पूर्णादर्वी परापत सुपूर्णा पुनरापत वैष्णव विक्रीणा महाइखमूर्चकौँ शतक्रतो भनेर पूजा गराउने। यदि त्यो जान्नुहुन्न भने, लु जान्नु नै हुन्न भने हिरण्यगर्भ समर्थताग्रे भन्ने मन्त्रले पूजा गराउन सक्नुहुन्छ है त। त्यस पछाडि ओम अद्यत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु भनौँ, यहाँ चाहिँ पहिलेको सङ्कल्प गरिसकेको छ है भनौँ होइन, किनभने यो हामीले यहाँ भोलिपल्टको पूजा गर्दाखेरि त सङ्कल्प गरिसकेको हुन्छ होइन, प्रायश्चित सङ्कल्प इत्यादि गरेको हुन्छ, त्यही भएर ओम अद्यत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु अहम मम पूर्वदिने हरितालिकोपवास भनेको हरितालिका उपवास व्रताङ्गत्वेन दीप कलश गणेश पूजन पूर्वकं कृतस्य उमामहेश्वर पूजन कर्मण साङ्गता सिद्ध्यर्थम अपूर्णस्य परिपूर्णार्थमिदं पूर्णपात्रं प्रजापति दैवतम अमुक गोत्राय, जो ब्राह्मणलाई दिने हो त्यो ब्राह्मणको गोत्र, अमुक गोत्राय अमुक शर्मणे, नाम यहाँ भन्ने, अमुक शर्मणे ब्राह्मणाय तुभ्यमहं सम्प्रदद्ये तत्सन्न मम। यहाँ अहम भनेको छ, तुभ्यम अहम भनेको छ, तुभ्यम आवाम तुभ्यम वयम सम्प्रदद्ये हो, त्यसरी भन्न सकिन्छ है त। त्यसरी दक्षिणाको पनि त्यस्तै छ, सङ्कल्प त्यही हो। अद्यत्यादि अद्येह पूर्व सङ्कल्प सिद्धिरस्तु अहम मम पूर्वदिने हरितालिकोपवास व्रताङ्गत्वेन दीप कलश गणेश पूजन पूर्वकं कृतस्य उमामहेश्वर पूजन कर्मण साङ्गता सिद्ध्यर्थमिमां दक्षिणां रौप्यखण्डं चन्द्रदैवतम् अमुक गोत्राय अमुक शर्मणे ब्राह्मणाय तुभ्यमहं सम्प्रदद्ये। त्यसरी नै माथिकै जसरी यहाँ अमुक अमुक भन्ने ठाउँमा जोड्ने, यहाँ माथि पनि कर्ताहरूको नाम इत्यादि भन्न लगाउने होइन। जस्तै अद्यत्यादि अध्येह पूर्व सङ्कल्प सिद्धिरस्तु अत्रिगोत्रस्य फणीन्द्र प्रसाद शर्मणो मम, प्रसाद होइन देवीहरू हुन्छन् धेरै जस्तो। जस्तै अद्यत्यादि अध्येह पूर्व सङ्कल्प सिद्धिरस्तु अत्रिगोत्रस्य मायादेवी नाम्नी देव्याय मम होइन, अहम मम हो, त्यसरी भन्न सकियो है त। त्यस पछाडि विसर्जन, यो पूर्णपात्र गर्ने, दक्षिणा सङ्कल्प गर्ने, त्यस पछाडि विसर्जन, त्यहाँ हामीले मण्डपहरू बनाएको थियौँ नि त होइन, त्यो मण्डपमा यसो अक्षता लिएर सबैतिर यसो अक्षता छर्किने, विसर्जन गर्ने है त। त्यहाँ हामीले ऋषि सिसी पनि राखेका छौँ, त्यसरी ठुलै पूजा लगाएको छौँ भने त्यही अनुसार पनि गर्न सक्छौँ। त्यो कलश गणेश राखेका छौँ भने त्यसरी तिनीहरू पनि यसो अक्षता छर्केर विसर्जन गर्ने है त। र विसर्जन गर्दा के भन्ने त भन्दा यान्तु देवगणा सर्वे पूजा मादाय पार्थिवीं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवास्तत्र गच्छ हुताशन भनेर विसर्जन गर्ने। विसर्जन गरिसके पछाडि कर्मेश्वरार्पणम भनेको औँठी सौँठी खोलेर पानी समय छ यसमा चाहिँ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् भनेर यति हरितालिका पूजा। त्यो औँठी सौँठी खोलिसके पछाडि अब यस स्मृता जनामुक्ता इत्यादि इत्यादि भन्न पनि सक्यो, अथवा त्यति औँठी खोलिसके पछाडि सक्राय नमः भनेर होइन, त्यसरी पनि सक्न सकिन्छ। त्यस पछाडि व्रतपारायण विधि होइन। अब यसमा चाहिँ यति बुझ्नुहोस्, यो हरितालिकाको पछाडि दोस्रो दिन पनि पूजा गरेर पूर्णपात्र दक्षिणा विसर्जन इत्यादि चाहिँ गर्दो रहेछ यसले होइन, त्यो कुरा बुझ्यो। तर अर्को कुरा के त भन्दाखेरि व्रत पारायण पनि गर्नुपर्छ। त्यसको लागि हरितालिका व्रत पारणायाम प्रथमं लोपमुद्राम अगस्तिं पूजयित्वा अर्घ्यं च दत्त्वा पारणां कुर्वन्ति अत स एव क्रमोत्र प्रस्तूयते भनेर लेखेको छ होइन। अब यहाँ के भन्न खोज्दैछ त भन्दाखेरि हामीले विसर्जनहरू गऱ्यौँ उता जग्गे चाहिँ होइन, तर भोलिपल्ट जुन त्यो पूजासुजा अर्घ सर्घ पूर्णपात्र दक्षिणा दान इत्यादि सबै थोक गरिसके पछाडि यदि एकै दिन गरियो भने त्यही दिन पूर्णपात्रहरू सबै थोकको दक्षिणा सक्षिणा विसर्जन गर्ने, अनि गरिसके पछाडि के गर्ने त भन्दा यो काम गर्ने। यो काम गर्दाखेरि के गरिन्छ त भन्दा हरितालिका व्रत पाराणायाम प्रथमं लोपमुद्राम अगस्तिं पूजयित्वा च दत्त्वा पारणां कुर्वन्ति अत एव क्रमोत्र प्रस्तूयते। के भन्दैछ? अगस्ती पूजयित्वा अर्घ्यं च दत्त्वा, लोपमुद्रा र अगस्तीलाई पूजा गरेर अर्घ्यं च दत्त्वा अर्घ दिने होइन, त्यसरी पारण गर्ने, पारणाम कुर्वन्ति होइन। हरितालिका व्रताङ्गत्वेन उमामहेश्वराभ्यां समाप्य वही प्राङ्गणे होइन, गोमय निर्मित कुण्डे काँसपुष्प निर्मित मूर्तिसहिते कुम्भपूर्णे वा लोपमुद्रा अगस्तीं सहित अगस्तीं पूजयेत् तद्यथा अर्घ्यं संस्थाप्य तत्र यथाविधि सम्पूज्य। के भन्दैछ? हरितालिका व्रताङ्गत्वेन उमामहेश्वराभ्यां समाप्य होइन, उमामहेश्वर पूजां समाप्य, उमामहेश्वरको पूजा सकिसके पछाडि चाहिँ बहि प्राङ्गणे होइन, आँगनमा गएर चाहिँ गोमय निर्मित कुण्डे, गाईको गोबरको कुण्ड बनाएर होइन, काँस पुष्प भनेको काँसको फुल हुन्छ नि, काँस यस्तो सिरुघारी हुँदै काँसहरू हामीले त्यस्तो देख्न पाउँछौँ। काँसको पुष्पले चाहिँ त्यो कुण्डमा यसो वरिपरि यसो गाडिदिने के, काँसको पुष्प होइन, मूर्तिसहित त्यस्तै अब अगस्तीहरूको मूर्तिसहित मूर्ति बनाउन पनि सकियो, अथवा त्यो काँसको पुष्पलाई हामीले मूर्तिसहित होइन कुम्भपूर्णे वा लोपमुद्रासहित अगस्त्यम पूजा। त्यहाँनिर हामीले के गर्ने त भन्दाखेरि लोपमुद्रा र अगस्तीको पूजा गर्ने होइन। पूजा गर्दाखेरि ओम अगस्तः खनमानः खनित्रैः प्रजामपत्यं बलिमिच्छमान उभौ वर्णा वृषिरुग्र पुपोष सत्यादेवेश्वा शिशो जगामा भनेर पूजा गर्ने। पूजा गरेर इति मन्त्रेण पाद्यादि रूपचारै भन्दैछ यसले त है। पाद्यम अर्घ्यम पनि गरेर पूजा गर्ने। अगस्त्यम नाम मन्त्रेण लोपमुद्राम च पूजयत होइन। लोपमुद्राको पनि अगस्तीको पनि पूजा गर्ने। पूजा गरेर ततो धूप दीप नैवेद्य इत्यादि गरेर अर्घ्य दिने होइन। के गर्ने त भन्दा सुरुमा त्यो कुण्ड बनाउने, कुण्ड बनाएर अनि त्यस पछाडि अगस्त्यै नमः लोपमुद्रायै नमः होइन, लोपमुद्राय नमः अगस्त्यै नमः भन्ने, अनि आवाहनम समर्पयामि आसनम समर्पयामि भनेर पाद्यम अर्घ्यम सबै, पादय पाद्यम हस्तय अर्घ्यम सबै भन्ने, अनि धूपम दीपम नैवेद्यम होइन, नैवेद्यम दक्षिणाम इत्यादि सबै कुराहरू गर्ने होइन। ती सबै कुराहरू गर्ने। गरिसके पछाडि अनि अर्घ्य दिने। त्यो कुण्डमा के गर्ने, अर्घ दिने। अर्घ दिँदा तत्र ब्राह्मणश्चेत अगस्त्य खनमानः इति पूर्वोक्त मन्त्रेण ब्राह्मणे तरश्चेत वक्षमाण मन्त्रेण अर्घ्यम दद्यात्। अब अर्घ दिँदाखेरि यी मन्त्रहरू यहाँ हामीले श्लोकहरू दिएका छौँ। यहाँ माथि चाहिँ मन्त्र भनेर लेखेको हुन्छ, तर यो श्लोकहरू हुन्, मन्त्र लेखेको हुन्छ है। यहाँ पनि मन्त्र लेखेको छ, श्लोकहरू भन्छ हामीले भन्दाखेरि चाहिँ, तर यो मन्त्र लेखेको हुन्छ, यहाँ मन्त्रै हो यो। त्यस पछाडि मन्त्रै हो भन्दाखेरि वेदका मन्त्रहरू होइन नि, श्लोकै हुन्, तर पनि यो चाहिँ अर्घ दिने मन्त्र भन्ने बुझ्नुहोस् है। यो माथिको अर्घ भने वक्षमाण मन्त्रेण भन नि त यहाँ होइन। अब काँस पुष्प प्रतिकाश बह्निमारुत सम्भव मित्रा वरुणयो पुत्र कुम्भयो ने नमोस्तुते विन्ध्य वृक्षक्षय कर मेघतोय विशापह रत्नवल्लभ देवेश लङ्कावास नमोस्तुते वातोपि वातोपि भक्षितो येन समुद्र शोषितः पुरा लोपमुद्रापति श्रीमान् योषौ तस्मै नमो नमः। तस्मै नमोस्त्वगत्याय सशिष्याय च पुत्रिणे लक्ष्मीर्वसति पुष्पेषु लक्ष्मीर्वसति पुष्करे। ओम अगस्त्यै नमः भनेर अगस्तीलाई यति यति मन्त्रहरू यति श्लोकहरू पढेर अर्घ दिने। त्यसरी लोपमुद्रालाई पनि अर्घ दिने। लोपमुद्रा भनेको चाहिँ अगस्तीकी पत्नी होइन। अनि के भनेर दिने त भन्दा ओम राजपुत्री महाभागे ऋषिपत्नी वरानने लोपमुद्रे नमस्तुभ्यं मर्घ्यं मे प्रतिगृह्यताम् इदमर्घ्यं दत्त्वा प्रणिपत्य विसर्जयेत् भनेको चाहिँ यति अर्घ दिइसके पछाडि प्रणिपात भनेको नमस्कार गरेर विसर्जयेत्, विसर्जन गर्ने, त्यो काम सकियो होइन। अझै व्रतपारायण भन्दैछ यहाँनिर। अब यहाँनिर अर्घ्य पात्रे तुलसी दलयुतम सफलम सदक्षिणम शालग्राम चरणोदकम च पात्रे संस्थाप्य हस्ताभ्याम गृहीत्वा वक्षमाण मन्त्रान् पठेत भनेर लेख्दैछ। अब के कुरा बुझ्नुहोस् भने कतिले चाहिँ तिजका व्रत लिएर होइन त्यस पछाडि भरे श्रीमानको गोडासोडा धुने अनि श्रीमानले दिएको पानी खाने, यताउता त्यही गोडाको पानी खाएर खोल्ने भन्ने कुरा भन्छन् हाम्रो नेपालमा। तर पुस्तकले चाहिँ के भनेको हुन्छ त भन्दा अर्घ्य पात्रे जुन हामीले अर्घ बनाएको थियौँ नि, अर्घ बनाएको थियौँ, त्यो अर्घ पात्रको जल थोरै मिसाउने होइन, अनि तुलसी दलयुतम तुलसीको पानी होइन, तुलसी दल भनेको बुझ्नुहुन्छ तपाईँहरूलाई सायदै होइन, जलमा गङ्गा जलमा तुलसी इत्यादि हालिन्छ नि, त्यो अर्घ पात्रको अलिकति पानी तुलसी दलयुत होइन, तुलसी दलसहितको पानी, त्यस पछाडि सफलम एउटा फल सुपारीहरू केही लगाइदिने, सफलम सदक्षिणम एउटा पैसो पनि लगाउने, डलर पैसा इत्यादि लगाउन सक्यो। शालग्राम चरणोदकम भनेको शालिग्राम पखालेको पानी जुन हुन्छ त्यो पानी चाहिँ होइन, शालग्राम चरणोदकम च ताम्रपात्रे तामाको पात्रमा, तामाको बटुका अथवा तामाको पञ्चपात्र इत्यादि त्यस्तो केही पात्रमा होइन, तामाको पात्रमा चाहिँ संस्थाप्य होइन, तामाको पात्रमा संस्थाप्य राखेर हस्ताभ्याम गृहीत्वा हातमा लिएर वक्षमाण मन्त्रान् पठेत भनेर भनौँ है। त्यस पछाडि त्यसरी ती सबै कुराहरू मिसाइसके पछाडि मिसाएर के गर्ने, त्यो हातमा लिने, कसले लिने, कर्ताले लिने है।
यहाँ सायदै कर्ताले लिनु भनेको छ होला, हो। ल त्यस पछाडि कर्ताले नै, जसले व्रत लिएको छ त्यसले हातमा लिएर चाहिँ यो मन्त्र पढ्ने हैन। उनीहरूले पढ्न जानेनन् भने कर्तालाई लिन लगाउने अनि गुरुहरूले पढ्ने। ओम व्रतानां व्रतराजेन्द्र व्रतानां व्रतमुत्तमं व्रतछिद्रं तपश्छिद्रं यच्छिद्रं व्रतकर्मणि सर्वं भवतु मे छिद्रं यदि चेच्छति ब्राह्मणा। ब्राह्मणा यानि भासन्ते मन्यते तानि देवता सर्वदेवमयो विप्रो न तद्वचनमन्यथा। उपवासो व्रतं चैव दानं तीर्थं जपं तपः। विप्रैः सम्भाषित यद्यत् तत्सर्वं सफलं भवेत्। अन्नव्यञ्जनपात्रे पानेषु शय्यायां ताम्रभाजने यच्च भुक्तमभुक्तं वा स्वप्नान्तरमथापि वा दन्तान्तरविलग्नं वा क्षम्यतां परमेश्वर। सर्वं भवतु मे छिद्रं ब्राह्मणा भवतां गिरा। ब्राह्मणा जङ्गमं तीर्थं त्रिषु लोकेषु विश्रुतं तेषां वाक्योदकेनैव शुध्यन्ति मलिना जनाः। मलिना जना व्यास वाल्मीकि वचनात्, व्यास वाल्मीकि वचनात्, वाल्मी दीर्घ छ, व्यास वाल्मीकि वचनात् पराशर वसिष्ठयो गर्ग गौतम धौम्यात्रि काश्यपाङ्गिरसां यथा वचनान् नारदादीनां सम्पूर्णं भवतु व्रतम्। अच्छिद्रं भक्ष्यभोज्येषु पर्यङ्केष्वासनेषु च निमेषु च सर्वेषु। यहाँनिर के मिलेन, म एकचोटि फेरि पुस्तकमा हेर्छु है त। यो पिडिएफ हो हाम्रो, पुस्तकमा पनि म एकचोटि यसलाई हेरेर कन्फर्म गर्छु है त। पुरा श्लोक भएन जस्तो लाग्यो, छुटेको रहेछ भने म यहीँ भनिहाल्छु तपाईँहरूलाई। नियमेषु है त, यो निमेषु भएको रहेछ। नियमेषु च सर्वेषु भवतु द्विजवाक्यत, यसो है त लास्टको यो श्लोक, नियमेषु च सर्वेषु भवतु द्विजवाक्यतः। यति पढेर चाहिँ अहिलेसम्म के थियो, यजमानको हातमा थियो, व्रतीको हातमा थियो, व्रत गर्नेको हातमा त्यो तुलसी दलयुतम शालग्राम चरणोदकम त्यो सबै थोक थियो होइन, त्यो राखेको थियो, ताम्रपात्र राखेको थियो। त्यस पछाडि कृते तन्निराहार व्रतम विधिहीनं द्रव्यहीनं दक्षिणाहीनं च यत्कृतं तत्सुकृतमस्तु मस्तु यन्न कृतं तद्विष्णु प्रसादात् ब्राह्मणवचनाच्च सर्वं परिपूर्णमस्तु इतिं वदेत्, यति भन्ने होइन भनेर तथा आचार्य, यो खासमा चाहिँ यजमानले भन्नुपर्ने हो होइन, तर अब हामीले भनिन्छ त्यही भएर उनले लिइरहेको हुन्छ। यो सर यहाँसम्म पढ्ने, इति वदेतसम्म, यहाँसम्म सर्वं परिपूर्णमस्तुसम्म। त्यस पछाडि तथा आचार्य यजमान हस्तात् पात्रमादाय, यजमानको हातमा भएको त्यो पात्र गुरुले लिएर, आचार्यले लिएर होइन, ओम अस्तु परिपूर्णमित्युक्ता, ओम अस्तु परिपूर्णम भनिदिने होइन, त्यति भन्ने इत्युक्ता होइन, ओम अस्तु परिपूर्णम भनेर लिने के त्यो लिएर अस्ति परिपूर्णमित्युक्ता के भन्ने फेरि गुरुले, ओम व्रतेन दीक्षामाप्नोति दीक्षायाप्नोति दक्षिणां दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते भन्ने। अनि ओम अज्ञानतिमिरान्धस्य ज्ञानेनानेन केशव प्रसादसुमुखो भूत्वा ज्ञानदृष्टिप्रदो भव भनेर चाहिँ इत्यभिमन्त्र्य, यो दुईटा श्लोकले अभिमन्त्र गरेर व्रती हस्ते, व्रतीको हातमा चाहिँ दद्या दिने होइन, व्रती च फलम दक्षिणम च चाचार्यम दत्वा। अब के भन्दै दिने त त्यो जल चाहिँ भन्दाखेरि गुरुले हातमा, गुरुले त्यो जल दिँदाखेरि चाहिँ गुरुले दिने है त, दिँदाखेरि अकाल मृत्युहरणम सर्वव्याधि निवारणम विष्णुपादकं पीत्वा पुनर्जन्म न विद्यते इति जलम पिबेत। यो पढेर चाहिँ के गर्ने, जल पिउने हैन, इति व्रतपारणा विधि। अब कुरो के बुझ्यो त भन्दाखेरि यजमानले लिने, हातमा लिने, त्यस पछाडि गुरुले लिने, गुरुले लिएर अस्तु परिपूर्ण परिपूर्ण भयो भनेर यी दुईटा श्लोकहरू पढेर त्यसपछाडि व्रतीको हातमा चाहिँ अकाल मृत्युहरणम सर्वव्याधि निवारणम विष्णुपादतकम पीत्वा पुनर्जन्म न विद्यते भनेर त्यो जल दिने अनि व्रतीले जल खाएर व्रत खोल्ने, व्रत सकियो होइन। त्यसरी चाहिँ हामीले व्रत पारण गर्न सक्छौँ। अब यो विधि सायदै तपाईँहरूले बुझ्नुभयो होला। यहाँदेखि 3 नम्बर मैले दिएको छु, अघि माथि 1 नम्बर दिएको थिएँ नि, त्यस्तै 2 नम्बर मैले यहाँनिर उमा महेश्वर पूजामा 2 नम्बर दिएको थिएँ होइन। माथि यहाँ 1 नम्बर मैले किन दिएँ भनेर सुरुमा भनेको थिएँ नि, 1 नम्बर यहाँनिर यो पूजाको कुरा भयो, यहाँ 2 नम्बर दिएँ मैले, यहाँ माथि दियो कलश गणेश पूजा गर्ने 1 नम्बर, यो 2 नम्बर होइन, उमा महेश्वरको पूजा गरिसक्ने होइन 2 नम्बरमा। अनि त्यति पूजा गरिसके पछाडि, उमा महेश्वरको पूजा गरिसके पछाडि व्रत पारण गर्नु पऱ्यो नि त, व्रत पारण गर्नको लागि 3 नम्बर होइन, त्यसरी मैले दिएको छु है त। अनि कुरा बुझ्नुभयो होला, रातभरि जागरण बसेर त्यसरी हो गर्ने चाहिँ। तर अहिलेको चलन चाहिँ के छ त भन्दाखेरि दिनभरि व्रत बस्ने गर्ने, बेलुका पूजा गर्ने, त्यस पछाडि सक्यो पूजै सक्यो। हामीले 3 चोटि पूजा गर्ने त यो कुरै होइन, 2 चोटि 3 चोटि पूजा गर्ने होइन। यहाँ चाहिँ कतिचोटि भनौँ त, अर्धरात्रे एकचोटि भनौँ, त्यस पछाडि भोलिपल्ट बिहान उठेर उत्तराङ्ग कर्म गर्दाखेरि स्नातो पूजा स्थानमा आगत्य गन्धपुष्पाक्षत धूपादिवि पुनः पूर्व दिनवत पहिले के हरि उमा महेश्वरायो पूजाम विधाय भन्दैछ नि, उमा महेश्वरको फेरि पूजा गर्नु बिहान पनि, बिहान पूजा गरेर अनि आँगनमा कुण्ड बनाएर लोपमुद्रा र अगस्तीलाई अर्घ दिइसके पछाडि चाहिँ अनि त्यस पछाडि व्रत पारण गर्न सकियो, व्रत पारायण गर्न सकियो होइन। त्यो व्रत पारायण विधि होइन त। अब यी कुराहरू बुझ्नुभयो होला। अब यहाँ एउटा कुरा चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि हाम्रो एपमा बृहत कर्मकाण्ड एपमा यहाँ छ भन्ने त बुझ्नुभयो, तर यसको हामीले अहिले व्रत कथा चाहिँ हाल्न भ्याएनौँ, हरितालिकाको व्रत कथा हामीले हाल्न भ्याएनौँ र अस्ति कृष्ण जन्माष्टमीको पनि हामीले पूजाविधि मात्रै हालेको थियौँ होइन। अब ऋषि पञ्चमीको हामीले पूजाविधि हाल्न भ्यायौँ भने पूजाविधि हाल्छौँ, कथा हाल्न भ्यायौँ भने कथा पनि हाल्छौँ, जे जे भ्याउँछौँ त्यही त्यही मात्रै गर्छौँ। तर जति जे छ यहाँ मैले दिएको छु, बुझिहाल्नुभयो, पढिहाल्नुभयो। अब तपाईँले चाहिँ एउटा पुस्तक लिएर अनि त्यही अनुसार पनि गराउन सक्नुहुन्छ। पुस्तकलाई एकचोटि हेरेर यसै रिभिजन गर्नुभयो भने जानिहाल्नुहुन्छ। र आजको भिडियोमा यति नै। यदि ऋषि पञ्चमीको यो हामीले अपडेट गऱ्यौँ भने म फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।